Education partner. Study in Australia. 100% visa guaranteed.
नमस्कार, म पुस्तिका भण्डारी। मैले सुनाउने कविताको शीर्षक अन्तर। मैले यो कविता मुख्यतः सृष्टि केसीज्यूबाट प्रेरित भएर लेखेकी हुँ र अहिले यो कविता सम्पूर्ण दृष्टिविहीनहरूमा समर्पित। कविताको शीर्षक अन्तर। मेरो हातको यो सेतो छडी, मेरो हातको यो सेतो छडी महाभारतको सञ्जय जस्तै लाग्छ मलाई, जो धृतराष्ट्र जस्तै मलाई कुरुक्षेत्र जस्तै यो कोलाहलको वर्णन गर्ने गर्छ। तर अब पुग्यो, तर अब पुग्यो कुरुक्षेत्रको यो रक्तपात, यो कोलाहल, केही सुन्नु छैन मलाई। अघाइसके म, हो अघाइसके म सञ्जयले वर्णन गरिदिएको हिंसाको चरमोत्कर्षको दुनियाँ निहाल्दा निहाल्दा अब म हातको सेतो छडी त्यागेर पवनको चोरौला समात्दै आनन्दको त्यो स्वप्निल संसारको भ्रमण गर्नेछु, जुन तिमीले सोचेको स्वर्गभन्दा पनि धेरै फरक छ। तिमी भन्छौ तिमीले र मैले बुझेको बिहानीमा एक अन्जुली जति भावनाको फरक त छ नि। तिमी भन्छौ तिमीले र मैले बुझेको बिहानीमा एक अन्जुली जति भावनाको फरक त छ नि। तिमी रविले क्षितिजको पर्दा च्यातेर गगनतिर फुत्त फ्याँकेको एक रश्मिमै चिप्लाइदिन्छौ बिहानीको परिभाषा, जो तिम्रै घरको मूल ढोकामा एका बिहानै तेर्स्याइएको पत्रिकाको हेडलाइनमा खै कुन्नी कति डिग्री सेल्सियस भएर पोलिरहेको हुन्छ। म तिमीले देख्ने रवि झुल्किनुभन्दा पहिले नै, म तिमीले देख्ने रवि झुल्किनुभन्दा पहिले नै रुखका गुडी पछिबाट गुन्जिने त्यो चिरबिरसँगै गुन्जाइदिन्छु बिहानीको परिभाषा, जो सधैँ झैँ मिरमिरेमै बजिरहेको हुन्छ। अब तिमी आफै भन त साथी, अब तिमी आफै भन त साथी, तिमीले देख्ने र मैले सुन्ने बिहानीमा कतिको अन्तर छ त? तिमी भन्छौ तिमीले र मैले बुझेको सुन्दरतामा एक दर्शो मुस्कान जतिको फरक त छ नि। तिमी भन्छौ तिमीले र मैले बुझेको सुन्दरतामा एक दर्शो मुस्कान जतिको फरक त छ नि। तिमी कागजी भमराले चुसे जस्तो गरेको त्यो कागजी फुलमै लुटाइदिन्छौ सुन्दरताको परिभाषा, जो तिम्रो दृष्टिभ्रमतालाई गिज्याउँदै फुले जस्तै गरिदिन्छ। म महाभारतकी सत्यवतीलाई मात खुवाउँदै अनेकौँ भमराहरूलाई लट्ठ्याइदिने चमेलीको त्यो सुगन्धसँगै घोलिदिन्छु सुन्दरताको परिभाषा, जो तिनै कागजी फुललाई फिक्का बनाउँदै तिम्रै फुलदानीको बाटो हुँदै टहलिदिन्छ। अब तिमी आफै भन त साथी, अब तिमी आफै भन त साथी, तिमीले देख्ने र मैले सुन्ने सुन्दरतामा कतिको अन्तर छ त? तिमी भन्छौ तिमीले र मैले बुझेको बैंसमा एक चुस्की मदिरा जतिको फरक त छ नि। तिमी भन्छौ तिमीले र मैले बुझेको बैंसमा एक चुस्की मदिरा जतिको फरक त छ नि। तिमी उध्रेको चोली र ठमेल बजारको उत्ताउलो दृश्यमै निमिट्यान्न पारिदिन्छौ बैंसको परिभाषा, जो खै कुन्नी कताको कोठीमा खुलेआम लुटिरहेछ। म तिम्रा ती आइटम सङहरूभन्दा पनि जेठा, म तिम्रा ती आइटम सङहरूभन्दा पनि जेठा कामेका अधरहरूमा सुटुक्क मिसाइदिन्छु बैंसको परिभाषा, जो प्रेमको कवचमा पूर्ण सुरक्षित महसुस गरिरहेछ। अब तिमी आफै भन त साथी, अब तिमी आफै भन त साथी, तिमीले देख्ने र मैले स्पर्श गर्ने बैंसमा कतिको अन्तर छ त? बिहानी बैंस र सुन्दरता त केवल प्रतिनिधि मात्र नहुन् तिमी र म बिचको फरकको। बिहानी बैंस र सुन्दरता त केवल प्रतिनिधि मात्र नहुन् तिमी र म बिचको फरकको। दृष्टि गुमाएर दृष्टिविहीन भएको म, दृष्टि गुमाएर दृष्टिविहीन भएको म र दृष्टि भएरै दृष्टिविहीन भएका तिमी बिचको बाँकी फरक छुट्याउने जिम्मा अब तिम्रो हो।